हेलो, हाई एन्ड नमस्ते सबैजना साथीहरूलाई। Welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, अनि म पनि एकदमै ठिक छु। अनि आजको ब्रान्ड न्यू डेमा चाहिँ मेरो नयाँ भिडियो स्टार्ट गर्दै, why are you म त भिडियो स्टार्ट गर्दै चाहिँ, अनि आजको ब्रान्ड न्यू डेमा चाहिँ मेरो न्यू भिडियो लिएर आइसकेको छु म। आज चाहिँ मलाई होइन साथीहरू, कति धेरै दिन भइसक्यो क्या मैले मकबाङ नगरेको। मकबाङको भिडियोहरू बनाउन एकदमै रहर लाग्छ नि त मलाई, तर आफ्नो हेल्थलाई साथ नदिएपछि चाहिँ मैले मकबाङको भिडियोहरू चाहिँ मैले धेरै भएको थियो नगरेको। सो आज मलाई एकदमै मकबाङ गर्नु मन लागेको छ, खानु मन लागेको छ भन्नु खोजेँ के मेरो मतलब। अनि खानु पनि मन लागेको छ। अनि मेरो कपाल हेर्नु न, यस्तो डेन्जर भइरहेछ। यस्तै हुन्छ क्या यो कच्याककुचुक पारेर छोडेपछि। अनि सो आज चाहिँ म के गर्दैछु भनेदेखि साथीहरू, पोर्क लेग पिस त यत्रो यत्रो मैले पनि खाइसकेँ अलरेडी, अनि अरू साथीहरूले पनि खाएको, धेरैजनाले खाएको देखेको है। अनि मलाई चाहिँ त्यो बच्चा हुँदाखेरि चाहिँ क्या, हामीलाई चाहिँ सानो हुँदाखेरि चाहिँ आमाहरूले चाहिँ त्यो राँगाको खुट्टा लिएर चाहिँ मजाले बोइल गरेर है, अनि मजाले पकाएर चाहिँ खानु दिनुहुन्थ्यो क्या, त्यसले चाहिँ तागत दिन्छ भन्ने भनाइ थियो नि त। सो आज चाहिँ मलाई त्यो राँगाको खुट्टा चाहिँ खानु मन लागेको छ साथीहरू। सानोमा चाहिँ म अलिक घिनाउँथेँ, किनभने त्यो ठुल्ठुलो हुन्छ नि त, हेर्दै डर लाग्दो, अनि त्यही भएर खानु चाहिँ एकदमै कस्तो कस्तो लाग्थ्यो है, तर पनि खान्थेँ, खानु त टेस्ट त एकदमै मिठो हुन्थ्यो। अनि अहिले चाहिँ अब सबै साथीहरूले होइन, अरूले पनि, मैले पनि, इभन मैले पनि पोर्क लेग पिस चाहिँ ठुल्ठुलो बनाएर चाहिँ खाइसकेको छु, अनि अरूले पनि खाएको भिडियोमा देखिरहेको छु होइन। तर आज चाहिँ मैले के सोचेँ भने, राँगाको खुट्टा त कसैले पनि खाएको भन्नाले भित्रको त बोन म्यारो चाहिँ खाएको देखेको छु, तर ठुल्ठुलो पिस हुन्छ नि, त्यो चाहिँ खाएको देखेको छैन क्या। सो आज चाहिँ म त्यो खोज्नु जाँदैछु, अनि भेट्यो भने चाहिँ, भेटिहाल्यो भने चाहिँ लिएर भरे भरे नाइटमा चाहिँ म चाहिँ त्यसको मकबाङ गर्छु। अब ढिँडोसँग हुन्छ कि भातसँग के हुन्छ थाहा छैन, त्योसँग चाहिँ मलाई एकदमै खानु मन लागेको छ। अनि त्यो खाएको चाहिँ म भिडियो गरिदिउँ न त भन्ने पनि भएर, अनि आज अब चाहिँ म खोज्नु जान्छु होइन, लगनखेलतिर जान्छु। अब त्यहाँ पाएन भने चाहिँ अब फेरि फर्केर हाम्रै यतैतिर चोकतिर सुँगुरको मासुहरू टन्नै पाउँछ नि, त्यहाँबाट पोर्क लेग पिस भए भन्नाले पोर्क लेग भएर पनि भए पनि आज चाहिँ म जसरी पनि गर्छु गर्छु साथीहरू। त्यही भएर आज चाहिँ म कपाल यस्तै जिग्रिङ्ग परे पनि, बोक्सीको जस्तो भए पनि म चाहिँ अब रेडी भएको छु जानुलाई होइन। रेडी त के भन्नु, लुगा पनि यतिकै हो, कपाल पनि यतिकै हो मेरो पारा। सब चाहिँ म लाग्छु है त। गनाएछ यस्तो डरलाग्दो पो छ त यार। खुट्टा पनि पायो, मच्छिन्द्रनाथलाई ढोगेर आउनु पर्यो। आयो खुट्टो आयो। सुरुमा त यो देखेर मलाई क्या डर लागेको नि, कस्तो गनाएको काँचो त। अब चाहिँ यसको मर्मत गर्नुपर्ने हुन्छ साथीहरू। त्यो खुट्टालाई चाहिँ मैले झन्डै 2 घन्टा लगाएर धोएँ होइन, डढाउँदा डढाउँदा गरेर डढाएर डढाएर त्यो के भन्छ कुखुरा पोल्नेले डढाएर डढाएर यसरी पिल्साएर यतिको बनाएँ। त्यो पनि मलाई चाहिँ अझै कस्तो कस्तो लागिरहेछ। अनि मैले चाहिँ मसलाहरू पनि सबै भइभरको खोजेर ल्याएर मसला चाहिँ धेरै लाएर बनाउनु लागेको छु। अब म यहाँ बनाएर चाहिँ टक्क खाएको म भिडियो बनाउँछु। ल, मेरो चाहिँ पाएको है। अब यस्तो यस्तो भयो, यस्तो दामी रातो भएको छ, त रातै देखेन कि, यस्तो दामी भयो ल। अनि यो खुट्टा चाहिँ मैले मजाले बनाइसकेर अनि पकाएर अनि शोभा दिदीले पनि कति रहर गर्नुभएको थियो नि त यसरी भिडियो बनाउने भनेर, तर उहाँले चाहिँ पोर्क लेग भन्नुभएको थियो। अनि दिदीसँग चाहिँ पोर्क लेगको कुनै दिन अब भिडियो पनि बनाइन्छ होला खाँदाखेरि। अनि आज चाहिँ मैले पोर्क होइन पफको लेग बनाएँ, त्यही पनि दिदीले खानुभए पनि नखानु भए पनि मैले दिदीलाई चाहिँ छुट्याएर राखिदिइसकेको छु, भोलि आउनुभयो भने दिन्छु। मरे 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 मरे, आम्मामा, यति पकाउनुलाई यति टाइम लाग्यो कि केलाउनु 2 घन्टा 17 मिनट जति त केलाउनु मात्र लागेको थियो यसलाई सफा गर्नुलाई होइन। र अब चाहिँ म आएँ साथीहरू, आज चाहिँ मलाई कस्तो मकबाङ गर्नु मन लागिरहेको थियो, त्यही भएर दिनभरिको मेरो मेहनत। तर यो चाहिँ कालो भयो क्या, किनभने यो चाहिँ पोर्कको जस्तो चाहिँ रातो चाहिँ हुँदैन रहेछ, अनि यो चाहिँ डढाएर बनाएको नि त, त्यही भएर कालो कालो हुँदो रहेछ। तर मिठो चाहिँ मिठो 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 भएको छ अघि, किनभने मैले चाखिवरी आएको।
अनि चाहिँ मैले चाहिँ बनाएँ यो बफ लेग करी होइन, ठुल्ठुलो पिस छ। अनि यहाँ चाहिँ छ मेरो अलिकति करेन्ट नुडल्स, अनि एउटा चिकन डायमन्ड पनि राखेको छु, किनभने अघि बच्चाहरूलाई चाहिँ चिकन बनाइदिएको हो नि त, अनि त्यही भएर उनीहरूको चिकन डायमन्ड चाहिँ मैले चोरिदिएको। अनि यहाँ छ तामाको, आलु तामाको तरकारी सब्जी, यो आलु तामाको सब्जी। अनि यहाँ छ यो ग्रेभी ढेँडोसँग खानुलाई। अनि यो ढेँडो, यहाँ छ मेरो टमाटरको अचार, अनि यहाँ चाहिँ प्याज र अकबरे खोर्सानी अलिअलि राखेको छु, त्यो दुईवटा अकबरे खोर्सानी अनि प्याज। अब चाहिँ म खान्छु ल। अनि यहाँ चाहिँ मेरो कोक छ, टिकपमा कोक देखेर हाँस्नुहुन्छ होला। लागेको त नि। मैले चाहिँ आज यसमा लिएको, यो कप मलाई अब्बर मनपर्छ, मेरो छोरीको हो क्या यो, तर मैले लिएको। यसमा चाहिँ धेरै अट्छ नि त, त्यही भएर सब्जी म खान्छु ल। मलाई चाहिँ अनुहार फोकस भएको छैन होला, अब आफै गरेको, अब होस् अनुहार जस्तो सुकै होस्, खाना चाहिँ राम्रै देखेको छ होला भन्ने लागेको छ। अब देखेको छुइनँ, ब्याक क्यामेराबाट गरेको छु नि त भिडियो, त्यही भएर सब्जी म खाएँ ल। अब सुरु।
कुखुराको मासु अलिकति छ त त्यहाँ।
किन?
त्यो बडुको।
म त नखाने, किन?
यहाँ चाहिने हो कि?
चाहिँदैन। म कुखुराको मासु नखाएको, मलाई चिकन चाहिँ के भएर के भएर मलाई 2-3 महिना नै भयो क्या चिकन खानु मन नलागेको। चिकनको पनि छ तर मैले नखाएको। ओह, ल साथीहरू, मैले खाएँ है त। आज मेरो मकबाङ, मेरो मकबाङको च्यानल चाहिँ होइन है। म खाएँ ल, ढिँडोबाटै सुरु गर्नु पर्ला। ढिँडो पनि सेलाएर यस्तो भइसक्यो। यो ढेँडो चाहिँ के को भने गहुँ र कोदो फापर सबै मिक्स गरेको हो। अनि यसमा चनाको पिठो पनि राखेको छ अलिकति। ओके ल खाएँ है त। ग्रेभी कस्तो दामी ग्रेभी भएको छ। चियर्स। कस्तो मिठो भएको छ। खोर्सानी चाहिँ अलरेडी यसमा सबैमा पिरो छ, त्यही पनि अलिकति हरियो खोर्सानी टोक्नु बानी भएको छ, त्यही भएर टोक्नु पऱ्यो। आमामा, यस्तो पिरो छ नि खोर्सानी, भोजपुरको प्योर खोर्सानी हो क्या, मैले आफै फलाएको। यो चाहिँ तामा र आलुको सब्जी, आलु तामा कस्तो मिठो भएछ हौ। यो चाहिँ चिकन डायमन्ड एउटा चोरेको। आइज नि त नि, टिकटक बना नि त नि। अचारमा चोपेर खाइदिउँ न। कस्तो मिठो भएछ है, मिठो हुँदो रहेछ हौ। कति भएको थियो क्या यस्तो नखाएको मैले, कति होइन बच्चा हुँदाखेरि खाएको, त्यहाँदेखि यो ठुलो ठुलो देख्दा अलिकति कस्तो कस्तो लाग्छ नि त खानुलाई, अनि कस्तो कस्तो लाग्छ क्या। मैले चाहिँ मजाले खाम खाम लाग्ने गरी बनाउँछु भनेको, तर यो चाहिँ रातो चाहिँ हुँदैन रहेछ, कालो कालो हुँदो रहेछ। तर यसको ग्रेभी भयो, यो चाहिँ रातो छ अनि यो चाहिँ अलिकति कालो कालो देखेको छ, तर खाँदा चाहिँ यस्तो मिठो छ, मिठो। त्यो अघि सुरुमा काँचोमा देख्दा चाहिँ अलिक कस्तो कस्तो लागिरहेको थियो, अहिले चाहिँ मिठो भयो। वाह। यो चाहिँ करेन्ट नुडल्स भएन त कस्तो अधुरै भयो जस्तो लाग्छ, बानी भएर क्या। करेन्ट नखाएको पनि थुप्रै भयो। यो करेन्ट नुडल्सको टेस्ट त नि यस्तो आनन्द आउने छ है। अब्बर मनपर्छ। पिरो चाहिँ अति पिरो क्या, 2X है फेरि, फेरि ओभर पिरो छ नि। 2X हो भन्नु बिर्सेछु, 2X current हो यो। सेलाउँछ भनेर यही खानु मन लाग्यो, त्यही भएर खाएँ मैले। ढिँडो चाहिँ पुरै तर के भन्छ, डढेर माम्री बस्छ क्या।
यो चाहिँ आलुदामा। कसलाई मनपर्छ आलुदामा? आमामा, फेभरेट हो मेरो त। चम्चा ल्याइरहेको छु कि फेरि। टक्क। कहाँबाट मुकबाङ गर्ने जोस चढेको छ मलाई। यो सानो पहिले चाखौँ। दामी। ठुलो खाइदिउँ क्या हो। ल, हेर्नु है। यो करेन्ट र यो बफको चाहिँ टेक्स्चर चाहिँ सेम सेम जस्तो छ कि। मैले पनि ग्रेभी बनाएको छु यसलाई पनि। अनि त्यही भएर। ओके, फाइनली मैले यो भेटेँ। सानोमा मात्र यस्तोहरू आमाहरूले चाहिँ यस्तो निकालेर अनि यो चाहिँ तागतिलो हुन्छ भन्दै हामीलाई चाहिँ यसो टक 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 निकालेर दिनुहुन्थ्यो क्या। आज चाहिँ मैले भेटेँ म, तर यतापट्टि प्वाल छैन त तान्नु। आउँदो रहेछ क्या। ए ओ, निस्क्यो। कता राखिदिउँ यसलाई? साइडमा राखिदिउँ। ए, सानो हुँदा खाएको। दामी हुँदो रहेछ, दामी हुँदो रहेछ, दामी। धेरै भइसक्यो थियो, बिर्सी पनि सकेको थिएँ यसको टेस्ट। अरू अरू मुकबाङरहरूले खान्छ नि, त्यस्तो चाहिँ मेरो खाएको आवाज चाहिँ आएको छैन होला। अनि हुन्छ नि, उनीहरू जस्तो मिठो गरी पनि खाएको छैन होला, तर मलाई चाहिँ मिठो भइरहेको छ। कहाँबाट मकबाङ गर्ने जोस चलेर एक्लै आज क्या। तर म खानु नसक्ने रहेछु धेरै, एउटा खाँदै मलाई अम्मल भयो। मलाई चाहिँ यो खासमा पोर्क लेग खान्थेँ होइन, तर अब भिडियोमै देखाउनुको लागि मात्र हो है। खासमा चाहिँ मैले भिडियो नै गर्नु भनेर मात्र बफको लिएको, अनि धेरै भएको थियो कि यसको टेस्टहरू पनि बिर्सिसकेको थिएँ नि त कस्तो हुन्छ भनेर।
ल, मेरो दिदीले चाहिँ यहाँ टिकटक बनाउने अरे क्या। अनि म खाइसकेपछि रिङ लाइट छ नि त अगाडि, अन्त भएर पसिनाले सबै भिजिरहेको छु म, होइन?
रिङ लाइट बाल्दा बालेर टिकटक बनाउँछ मान्छेले, कस्तो राम्रो आफूले चाहिँ कहिले बनाएर।
यो त रिङ लाइट पनि यत्रो छ क्या, अँध्यारो नहोस् भनेर, किनभने यो रुममा फेरि त्यति लाइट छैन।
क्या न्याक्क बनायो।
म एउटा खाएको, कस्तो न्याक्क भयो।
खाएर मात्र भएको त मलाई त न्याक्क आउँदो रहेछ। कोक खायो नि अन्त।
यो चाहिँ खुर हो है साथीहरू, यो खुर। म यो खुर यसको त बिर्सिसकेँ मैले, के हो कस्तो हुन्छ भनेर पनि। यो त चपाइन्थ्यो होइन र है खुर त? हामी सानो सानो हुँदाखेरि मात्र खाएको थियौँ क्या यस्तो। अनि गाउँघरमा चाहिँ यस्तो तागत दिन्छ भनेर त्यस्तो खुवाउने चलन थियो नि त पहिले। अनि हामीलाई पनि यस्तो लिएर बनाएर दिनुहुन्थ्यो। अनि धेरै पछि सम्झेर क्या यसो भिडियो बनाउँदाखेरि चाहिँ सुँगुरको भन्दा राँगाको चाहिँ गरौँ कि के हो भनेर। तामा चाहिँ बरु जति खाँदा पनि अमन हुँदैन रहेछ क्या, अमिलो भएर।
यसले न्याक्काउन त अनि तामा खायो अमिलो हुन्छ नि।
खै कता कता त तामा र मासु खाएर मान्छे मऱ्यो भन्दै सुनेको थिएँ। म त एउटा भन्दा खानु नसक्ने रहेछु हौ। अगाडि एउटा चाहिँ खानै पर्यो ल्याएपछि।
अलिकति हल्का राख्छु मैले। लास्टको चाहिँ खाइसकेको जस्तो भयो।
यहाँ पनि रहेछ नि। अगाएँ आमा, बढी भयो। ढेँडै धेरै थियो क्या, कस्तो चाम्रो खाएको फेरि। टिकटकमा खाँदा ल, टिकटकको कुरा गरेँ। टिकटकमा कति राम्रो देखिन्छ होइन, अनि युट्युबमा चाहिँ ओरिजिनल अनुहार देखिन्छ कि। कस्तो फोहोरी पाराले खाएँ मैले। टिकटकमा मान्छे अर्को देखिन्छ, कति राम्रो न राम्रो, अनि मक्ख पर भरे त ए राम राम। बरु ऐनामा राम्रो देखिन्छ हौ, यो आइफोनको क्यामेरामा कति नराम्रो हो। म त युट्युबमा पनि हल्का स्मुथ बनाएर हालिदिन्छु।
अलिअलि दाग पनि झन्
ल साथीहरू, मैले चाहिँ खाएँ। मेरो चाहिँ रहर मात्र रहेछ, दुई पिस खाँदै म ठहरे भएँ। प्याज धरी खाइसकेन हौ। यो ढिँडो चाहिँ फाल्नु हुँदैन थियो यार, कस्तो दुःखले पकाएको, कति साह्रो पर्छ ढिँडो पकाउनु। मैले सब कुरा बढी भयो, कोक धरी सकिनँ मैले। ल साथीहरू, मैले चाहिँ सकाएँ। अब चाहिँ यहाँ दिदीले टिकटक बनाउँछ अरे क्या, म चाहिँ अब गएँ।
कस्तो ठुलो भयो।
अब चाहिँ यहाँ मैले खाइसकिनँ, यहीँ दिदीले टिकटक बनाउने अरे। त्यही भएर यहाँ बिहाइन्ड the scene जस्तो खिच्दैछु यहाँ मैले। हातहरू जुठै छ, जुठै हात भयो क्या। म चाहिँ सिटिङ रुममा बसेर आएको क्या, बच्चाहरूले उहाँ हल्ला गर्छ त्यही भएर। अनि ल, अब टिकटक सुरु।
टिक टिक, यहीँ एउटा यस्तो निकाल्दा जस्तो गर्छ नि, मेरोमा राख्नु। यो सानो चाहिँ।
यो चाहिँ हड्डी पनि निकालिदिनु भयो, खिचिदिउँ।
एकछिन, 3, 2, 1।
सक्यो?
राम्रो आएको, राम्रो।
छिटो गरेर।
टिकटक पनि बन्यो, जुठो हातले टिकटक पनि बनाएँ मेरो। अब चाहिँ आइया रात पनि पऱ्यो। बनाउँदा बनाउँदै दिउँसो कति, मैले लगभग दिउँसो कति 4-5 बजीदेखि बनाउनु थालेको होला। त्यो धुनु ओर्नु त अगाडि नै हो नि, 3:30देखि नै होला बनाउनु थालेको। अहिले अब रातिको 8 बजिसक्दाखेरि हो नि, बल्ल बल्ल 8 बजी पाकेर अब त 9 बजिसक्यो होला खाँदा ओर्दा। सब चाहिँ मैले खाइ पनि सकेँ। भिडियो पनि मेरो आजको यति नै भयो, खासै त्यस्तो राम्रो भएन। अनि त्यही हो साथीहरू, आजलाई चाहिँ यति। फेरि अर्को भिडियोमा भेट भइहाल्छ, किनभने म डेली भ्लग गर्दैछु आजभोलि भन्नाले कहिलेकाहीँ एक दिन ग्याप हुनसक्छ, तर प्रायः चाहिँ डेली नै गर्छु भनेर अहिले चाहिँ गरिरहेको छु। अनि भोलि फेरि अर्को भिडियोमा भेट भइहाल्छ। आजलाई चाहिँ बाई बाई। च्यानलमा नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अन्तिममा भनेको।